यस वर्ष एसईई परीक्षामा 49,286 जना थपिए। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईमा मकवानपुरका 7,000 बढी विद्यार्थी सहभागी भएका छन्। शिक्षा समन्वय इकाइ मकवानपुरका प्रमुख सुदीप गिरीका अनुसार आजबाट सुरु भएको एसईई परीक्षामा जिल्लाका सामुदायिक र संस्थागत गरी 139वटा विद्यालयका 7,456 जना विद्यार्थी एसईईमा सहभागिता जनाएका हुन्। उनका अनुसार ग्रेड वृद्धिका लागि साधारणतर्फ 1,495 र प्राविधिक धारका 96 जनाले एसईई परीक्षा दिएका छन्। भीमफेदी गाउँपालिकामा रहेको क्षेत्रीय कारागार भीमफेदीबाट 6 जना कैदीबन्दीले पनि यस वर्षको एसईई परीक्षा दिएका छन्। शिक्षा समन्वय इकाइ मकवानपुरका प्रमुख गिरीका अनुसार एसईई परीक्षामा भीमफेदी कारागारमा विभिन्न मुद्दामा कैद भुक्तान गरिरहेका 3 जना बन्दी र 3 जना कैदीले एसईई परीक्षामा सहभागिता जनाएका हुन्। कारागारका जेलर तीर्थराज पौडेलले एसईई परीक्षामा भीमफेदी कारागारमा रहेका सवारी ज्यान मुद्दा, जबरजस्ती करणी, डाँका, चोरी र लागु औषध मुद्दाका 6 जनाले परीक्षा दिन लागेका छन्। उनका अनुसार कैदीबन्दीहरूले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 स्थित सिद्धार्थ माविबाट एसईई परीक्षाको लागि फारम भरेको र परीक्षा भने कारागारभित्रैबाट दिने व्यवस्था गरिएको छ। जिल्लामा यस वर्ष गत वर्षभन्दा 2वटा परीक्षा केन्द्र थप गरी 28वटा परीक्षा केन्द्र पुर्याइएको छ। गत वर्ष मकवानपुरमा 26वटा मात्रै परीक्षा केन्द्र रहेका थिए। जिल्लाको कैलाश गाउँपालिकामा पहिलो पटक नामटार स्थित कालिका माविमा परीक्षा केन्द्र तोकिएको छ भने हेटौँडाको श्रमिक माविमा परीक्षा केन्द्र थप गरिएको प्रमुख गिरीले जानकारी दिए। एसईई परीक्षा सञ्चालनका लागि जिल्लामा 28 जना केन्द्राध्यक्ष, 51 जना सहायक केन्द्राध्यक्ष, 374 निरीक्षक, 76 परीक्षा सहायक, 150 कार्यालय सहयोगी र 420 जना सुरक्षाकर्मी खटाइएको छ। यस वर्षको एसईई परीक्षामा 5,14,071 जनाले परीक्षा दिने जानकारी दिए। गत वर्ष 2080 को एसईई परीक्षामा 4,64,785 जना विद्यार्थी सहभागी भएका थिए। यस वर्षको परीक्षामा विद्यार्थीको संख्या 49,286 जना बढेका छन्।